नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले चिकन बिरयानीको रेसिपी लिएर आएको छु। यसलाई मैले एकदमै सजिलो तरिकाले स्टेप बाई स्टेप गरेर बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि मैले 500 ग्राम कुखुराको मासु लिएको छु। मैले 3 कप बासमती चामल लिएको छु। यो करिब 300 ग्राम जति छ। 3टा मिडियम साइजको प्याजलाई मैले यसरी स्लाइसेसमा काटेर राखेको छु। 2टा टमाटरलाई मैले मसिनरी काटेर राखेको छु। मैले 1 कप दही पनि लिएको छु। मैले यो घरमै बनाएको दही हो। यसको भिडियो पनि मैले बनाएको छु, अवश्य चेक गर्नुहोला। 2 टेबल स्पुन मैले घिउ लिएको छु। 1 टेबल स्पुन जिरा धनियाँको धुलो, 2 टेबल स्पुन अदुवा लसुनको पेस्ट। मैले अलिकति दुधमा थोरै स्याफ्रन भिजाएर राखेको छु, यसले राम्रो कलर दिन्छ। 1 टेबल स्पुन रातो खुर्सानीको धुलो, बेसार र नुन स्वाद अनुसार र 1 टेबल स्पुन गरम मसला। मैले 1 टेबल स्पुन सिङ्गो जिरा, एउटा स्टार अनिस, 4-5वटा ल्वाङ, 2-3टा अलैँची, 9-10वटा सुकमेल, थोरै दालचिनी, 2-4वटा सुकेको खुर्सानी र तेजपत्ता लिएको छु। मैले 1 मुठी धनियाँलाई मसिनेरी काटेर राखेको छु। पुदिनालाई पनि मैले मसिनेरी काटेर राखेको छु र हरियो खुर्सानीलाई पनि यसरी चिरेर राखेको छु। त्यसपछि सुरुमा हामी मासु म्यारिनेट गर्छौँ। त्यसको लागि मैले दही, टमाटर, जिरा धनियाँको धुलो, अदुवा लसुनको पेस्ट, रातो खुर्सानीको धुलो, नुन र बेसार राखेँ। यसलाई हामी राम्रोसँग जतासुकै लाग्ने गरेर मिक्स गराउँछौँ र आधा घन्टा म्यारिनेट हुनको लागि छोपेर राखिदिन्छौँ। गरम मसला पनि राख्नुहोला यसमा। त्यसपछि छोपेर हामी यसलाई आधा घन्टाको लागि राखिदिन्छौँ। त्यतिन्जेल हामी चामललाई पनि राम्रोसँग सफा गरेर छोपेर 20-25 मिनट राख्छौँ भिजाएर। त्यसपछि हामी प्याजलाई फ्राई गर्छौँ। बजारमा पनि फ्राई गरेको प्याज किन्न पाइन्छ, तर हामी घरमै पनि यसलाई सजिलै बनाउन सक्छौँ। तेल अलिकति धेरै नै राखेर मैले त्यसमा सबै प्याजहरू राखेँ र यसलाई कन्टिन्यू चलाइरहनु होला, नत्र कतै पाक्ने र कतै नपाक्ने हुन सक्छ। करिब 9-10 मिनटसम्म यसलाई पकाएपछि यो हल्का ब्राउन कलरको भएको छ। यसलाई अब हामी बिस्तारै तेलहरू निचर्दै निकाल्छौँ। हामी राम्रोसँग तेल निखार्नको लागि मैले यसरी दुईटा स्पुनले प्रेस गरेर यसको तेलहरू निकालेर एउटा प्लेटमा निकालेँ। सबै अनियनलाई मैले यसरी निकालेर सकेँ। अब त्यो तेलबाट मैले 3 टेबल स्पुन जति तेल राखेर अरू निकालेँ। अब हामी सिङ्गो मसलाहरू राख्छौँ। त्यसमा मैले सुकमेल र अलैँचीको यसरी मुख फुटाएर राखेको छु र 2-4वटा सुकमेल, अलैँची, ल्वाङ, एउटा दालचिनी र थोरै जिरा मैले छुट्याएर राखेको छु चामलको लागि र अरू सबै मसलाहरू चाहिँ म यसमा राख्छु। हल्का यसलाई मैले चलाइदिएँ। त्यसपछि अब हामी म्यारिनेट गरेर राखेको मासु यसमा राख्छौँ। सबै मासु मसलाहरू यसमा राख्नुहोला। त्यसपछि यसलाई हामी चलाएर 2-3 मिनट पकाउँछौँ। मिडियम फ्लेममा राख्नुहोला ग्यास। चिकन पाक्दै गर्दा हामी अर्को ग्यासमा चामल पनि पकाउन राख्छौँ। मैले एउटा भाँडोमा पानी राखेँ, त्यसमा नुन राखिदिएँ मैले र अघि हामीले राखेको दालचिनी, सुकमेल, अलैँची, ल्वाङ र जिरालाई पनि राखेँ मैले यसमा र 1 टेबल स्पुन तेल राखिदिनु होला। त्यसपछि यसलाई राम्रोसँग उम्लिन दिनुपर्छ। यो उम्लिन सुरु भएको छ। मैले यो चामल भिजाएर राखेको चामल अब यसमा राख्दैछु।
यसरी चामल राखेर हामीले चामललाई पुरै पकाउनु पर्दैन, करिब 70% जति चामल पाकेपछि हामी यसको सबै पानीहरू फालेर राख्छौँ। यसलाई हल्का चलाएर हामी यो राम्रोसँग नउम्लिन्जेलसम्म पकाउँछौँ। मिडियम फ्लेममा राख्नुहोला ग्यास। बेला बेलामा चिकनलाई पनि हेर्दै पकाउँदै चलाउँदै गर्नुहोला। चिकनलाई पनि हामी करिब 80-90% जति पकाउँछौँ। मैले हरियो खुर्सानी पहिला राख्न बिर्सेको थिएँ, त्यसैले अहिले राखेँ, तपाईँहरू सुरुमै राख्नुहोला। हाम्रो चामल अब अलमोस्ट रेडी भइसकेको छ। यसलाई पुरै चाहिँ नपकाउनु होला, पुरै किन भन्दा यसलाई हामी पछि फेरि पनि पकाउनु छ, त्यसैले पहिला पुरै पकाउनु हुँदैन। करिब 70% जति यो राम्रोसँग पाकिसकेपछि यसको सबै पानीहरू फालेर हामी यसलाई राख्छौँ। मैले सबै पानी फालेर यसलाई राखेँ। एकदमै राम्रोसँग खुल्ला खुल्ला बनेर रेडी भएको छ। हाम्रो चिकन पनि अब अलमोस्ट रेडी भइसकेको छ। यसलाई हामी जतासुकै फिजाएर एउटा बेस जस्तो तयार पार्छौँ। त्यसपछि अब हामी चिकन 80% जति पाकिसकेपछि हामी चाहिँ यसमा यो फ्राइड अनियन राख्छौँ। एउटा लेयर जस्तो बनाउनु होला, जतासुकै फिजाएर हाल्नु होला। त्यसपछि हरियो धनियाँ पनि राखेँ मैले यसमा एक मुठी, र पुदिनाको पत्ताहरूलाई पनि मैले यसरी राखिदिएँ। र यसमाथिबाट अब हामी चामलको लेयर बनाउँदै जान्छौँ। जतासुकै फिजाएर एउटा लेयर बनाउनु होला। आधी चामल चाहिँ हामी राख्छौँ, दुईटा लेयर बनाउँछौँ हामी, त्यसैले पहिलो लेयरमा आधी चामल राख्नु होला र चामललाई स्पुनले प्रेस नगर्नु होला, नथिच्नु होला, यसलाई चाहिँ हल्का यसरी फिजाउनु मात्रै होला। त्यसपछि हामी त्यसमाथिबाट फेरि अर्को एउटा लेयर बनाउँछौँ, फ्राइड अनियन, हरियो धनियाँ, जतासुकै फिजाएर राख्नु होला, पुदिना, यो केसरवाला दुध थियो हाम्रो, त्यसलाई पनि एकचोटि राम्रोसँग चलाएर अब हामी राख्छौँ। यसले बास्ना पनि राम्रो दिन्छ र कलर पनि यसले राम्रो दिन्छ। यो नराख्दा पनि केही फरक पर्दैन। मैले आधी राखेँ र आधी बचाएँ। त्यसपछि मैले घिउ पनि राखेँ, 1 टेबल स्पुन घिउ जतासुकै फिजाएर यसरी राख्नु होला। त्यसपछि हामी बाँकी चामल राखिदिन्छौँ यसमा। बाँकी चामललाई पनि यसरी जतासुकै हल्का हल्का फिजाएर राख्नु होला। ध्यान दिनु होला, चामललाई चाहिँ प्रेस कति पनि गर्न हुँदैन। त्यसपछि फेरि एउटा अर्को लेयर बनाउँछौँ हामी, फ्राइड अनियन, केसरवाला दुध राखेँ मैले, घिउ पनि राखेँ र धनियाँ र पुदिनाको अर्को लेयर बनाउँछौँ हामी यसमा माथिबाट। त्यसपछि यसलाई छोपेर लो फ्लेममा हामी यसलाई 10 मिनट पकाउँछौँ। त्यसपछि झिकेर 5 मिनट यत्तिकै छोडिदिनु होला। त्यसपछि बल्ल हामी यसको कभर निकाल्छौँ। यो एकदमै राम्रोसँग रेडी भइसकेको छ। बिरयानीलाई सर्भ गर्दा सधैँ एउटा साइडबाट तलदेखि माथिसम्म निस्किने गरेर सर्भ गर्नुपर्छ। जतासुकै एकैचोटि मिसाउनु हुँदैन, मिक्स गराउनु हुँदैन। त्यही भएर एउटा साइडबाट तलदेखि माथिसम्मको सबै लेयर निकाल्नुपर्छ। यो एकदमै राम्रोसँग रेडी भइसकेको छ। यसको बास्ना पनि एकदमै मिठो आइरहेको छ। तपाईँहरू पनि यसरी बिरयानी बनाएर फ्यामिलीसँग इन्जोय गर्नुहोला र आफ्नो अनुभव कस्तो रह्यो त्यो पनि तल कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ। साथै मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। आजको मेरो यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a nice time.